डाक्टर गोबिन्द केसीको जन्ममिति नागरिकतामा 2013 असोज 27, एसएलसी प्रमाणपत्रमा 2013 माघ 24, सह प्राध्यापक बढुवाका लागि भरेको आवेदन फारममा 2013 मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि।
भेरी वार्म welcome अर्नीको खबर विशेषमा म लवेश प्याकुरेल। जन जनको संचार धड्कन अर्नीको टेलिभिजनको विशेष प्रस्तुति अर्नीको विशेष खबर। दर्शकवृन्द, केही समय यता अर्नीको टेलिभिजनले डाक्टर गोबिन्द केसीको नागरिकता प्रकरणलाई कभर गर्दै आएको छ। यसको लगायत मेडिकल कलेजका मुद्दाहरूलाई पनि बिस्तारै बिस्तारै हामीले कभर गर्ने प्रयास गरेका छौँ र अब त्यो प्रयासलाई हामी निरन्तरता दिने प्रयास गर्दैछौँ। हाम्रो उद्देश्य फ्याक्ट्स कम फर्स्ट, दुधको दुध पानीको पानी बाँड्ने हो। कसैमाथि आरोप लगाउनु पनि होइन, कसैलाई सही प्रमाणित गर्नु पनि होइन र कसैलाई दोषी प्रमाणित गर्ने पनि होइन। कुरोको चुरो के हो? एक थरी भन्छन् गोबिन्द केसी is right, एक थरी भन्छन् गोबिन्द केसीको आडमा धेरै चालजेलहरू भइरहेको छ, एक थरीले एक थरीलाई माफिया भन्छ, एक थरीले एक थरीलाई देवत्वकरण गरिँदैछ भन्ने आरोप लगाउँदैछन्। र अर्नीको खबर विशेष सुरु गर्दैछ अब यसमा चिरफार। आशा गर्दछौँ यहाँहरूको साथ सदा चाहिँ रहनेछ। आजको यो छलफल कार्यक्रममा हामीसँग कार्यक्रममा एज अ गेस्ट आउनुभएको छ गोबिन्द बोहरा ब्रम्हाण्ड। उहाँ हाम्रो पार्टी नेपालका केन्द्रीय संयोजक पनि हुनुहुन्छ। गोबिन्द केसीका विरुद्ध तपाईँहरू आजै नेपालको सम्माननीय अदालतको अवहेलना गरेको भनेर मानहानिको मुद्दा हाल्ने तयारीमा हुनुहुन्थ्यो, होइन सर? आज हाल्न पाउनु भएन क्यारे? के भयो तपाईँहरूको प्लान ड्रप?
ड्रप हुँदैन, यो कन्टिन्यू छ। केही समय हामी अड्किनु पर्ने भयो प्राविधिक कारणले।
यो अचानक यो घटना घटे त लामो समय भयो, यो चलिरहेको छ। गोपाल पराजुली भर्सेस गोबिन्द केसीको ड्रामा हामी सबैले हेरिरहेकै छौँ लामो समयदेखि। यहाँ तपाईँहरूलाई यो मानहानिकै गएर चाहिँ मुद्दा हाल्नुपर्ने यो दिव्य ज्ञान प्राप्त भयो या कतैबाट परिचालित हुनुभयो तपाईँहरू?
यो विषय कतैबाट परिचालित भन्दा हामी नेपाली जनता, 3 करोड नेपाली जनताबाट परिचालित हुन बाध्य भयौँ। यो एकैचोटि आएको विषय होइन। गोबिन्द केसी लगायत ती प्रवृत्तिहरू कति ठिक कति बेठिक हामी विगत लामो समयदेखि वाच गर्दै थियौँ। अहिले जब उहाँको भित्री कुराहरू हामीलाई सम्पूर्ण कुरा थाहा भयो, त्यो प्रवृत्ति विरुद्ध र गोबिन्द केसीले लिएका उनका लाइन पाइपलाइनहरू जो छ, योभन्दा पहिला अख्तियारमाथिको प्रहार, सबभन्दा सुरुमा स्वास्थ्य क्षेत्रबाट अख्तियार प्रवेश गर्यो, अख्तियारपछि अहिले सर्वोच्चसम्म आइपुग्दा यो पाइपलाइन छ, यो पाइपलाइनलाई ध्वस्त पार्नु हाम्रो उद्देश्य हो। त्यसकारण हामी एकैचोटि आएका होइनौँ, कसैबाट परिचालित हौँ भने 3 करोड नेपाली जनताबाट हामी परिचालित छौँ।
टेक्निकल्ली डिफाइन गरिदिनुहोस् न।
टेक्निकली डिफाइन्ड प्रष्ट छ। गोबिन्द केसीको जुन आन्दोलन सुरुमा थियो, स्वास्थ्य र शिक्षा, चिकित्साको अधिकार, जो नेपाली जनताले स्वास्थ्य सुलभ रूपमा पाउनुपर्छ भन्ने कुरा ठिकै देखिन्थ्यो। हुँदाहुँदा अहिले आएर चिकित्सा क्षेत्र र अख्तियार, यसको बिचको ग्याप, अख्तियारबाट सर्वोच्चसम्म आइपुग्दाको ग्याप के हो भने अहिले चिकित्सा अध्यादेश जो आयो, इभन यो अब बस्ने प्रतिनिधि सभाले पास गर्छ गर्दैन, यो खारेज गर्नुपर्छ भनेर हामीले आन्दोलन अगाडि छेडेका छौँ। त्यो अध्यादेशको 13 नम्बर दफामा प्रश्न के भनियो, यहाँ कोही पनि नेपालीले चाहिँ मेडिकल शिक्षा, मेडिकल कलेजहरू खोल्न नहुने, अनि विदेशीलाई चाहिँ ओपन, त्यस्तो हुन्छ। अनि यहाँ जति पनि प्राइभेट कलेजहरू अहिले छन्, यहाँ कोटा लगाइदिएर 750 बेड भएको हस्पिटलले 75 जनाभन्दा बढी पढाउन नपाइने, त्यस्तो हुन्छ।
केही नामहरू लिन चाहन्छु, इन्सिडेन्ट्सहरू।
यस
2000 with date 2070 Phagun 26, Janaki medical college Janakpur case, पुनरावेदन अदालत पाटन सेटलमेन्ट।
हो, यस
70 चैत 9 पिपुल्स डेन्टल कलेज पुनरावलोकन अदालत Patan, settlement SCAPE, Noble medical college Biratnagar, कतिवटा भन्नु सर?
ठिक छ, उदाहरणको लागि यही काफी छ।
Universal medical college, Noble medical college again,
अहिले एज it is 20वटा भनौँ न, 20वटा मेडिकल कलेज प्राइभेटहरू
अदालतै प्रयोग भएको छ नि।
होइन हुन्छ। अदालत प्रयोग हुनु गलत होइन,
अदालतमा भ्रष्टाचार छ, साउथ एसियामै सबभन्दा बढी नेपालमा भयो भन्ने चर्चा समाचार त सुनेको हौँ।
ठिक हो, यो चाहिन्छ, यो इस्यु ठिक छ। भ्रष्टाचारको विषय अहिलेदेखि होइन, 2007 सालदेखि जो हाम्रो एउटा नयाँ राज्य व्यवस्थाको सुरुवात भयो प्रजातन्त्रको उदयपछि भ्रष्टाचारको विषय ठिक छ। तर भ्रष्टाचारको विषय उठाउँदाखेरि कसरी गर्ने? के हाम्रो कानुन छैन? नेपालको त मौलिक कानुन थियो, अहिले आएर फेरियो बरु। त्यसकारण भ्रष्टाचारको विषय उठाउनै हुन्न यो कुरा होइन, उठाउनुपर्छ, गलतका विरुद्ध उठाउनुपर्छ। हामी तोकेरै भन्छौँ, national medical college, people's dental कलेजहरूले सम्बोधन पाउनुहुन्न, नेपाल सरकारको मापदण्ड विपरीत कुनै पनि कलेजहरू सञ्चालन हुनुहुन्न। यसमा दुई मात्रै छैन, यसमा त आम जनताले आवाज उठाएकै हो। तर यो दुई चारवटा मापदण्ड नुपेको कलेजको नाममा जो नेपाली जनतालाई नेपाल सरकारको हस्पिटलले सहरी क्षेत्रमा सीमित भएकाहरूले मात्र सेवा नपुगेर जिल्ला बाहिर पनि जो नेपालीहरू, जो राष्ट्रवादी लगानीकर्तावालाहरू, जो राष्ट्रिय व्यवसायी भन्छौँ, राष्ट्रिय पुँजीपति भन्छौँ, उहाँहरूले मेडिकल कलेज खोल्ने हैसियत राख्नुभयो, उहाँहरूलाई त स्यालुट गर्नुपर्ने ठाउँमा त्यो पनि निषेध गर्ने के हो यो? कहाँबाट आयो यो? यस्तो हुन्छ?
अब त आफ्नै अघिल्लो तर्कलाई अहिले कन्ट्राडिक्ट गर्दै हुनुहुन्छ तपाईँ। सो तपाईँहरूको मुद्दा चाहिँ गोबिन्द केसी मात्रै व्यक्तिगत
होइन, त्यो प्रवृत्तिको हो,
प्रवृत्ति भने के?
अर्थात्
यो प्रवृत्ति त यो थियो। अहिले जुन मैले लिस्ट सुनाएँ, हेल्थ इस्यु नाजुक इस्यु हो, नेपालीहरूको हेल्थ इस्युलाई एड्रेस गर्नुहोस्, यसमा मजाक नगर्नुहोस् भनेर कोही मान्छेले भन्छ भने त्यसको विरुद्ध तपाईँहरू जाने?
हो होइन। यहाँ कोही आमाले अशक्त बच्चा, बिमारी बच्चा जन्माउँछ भने के आमालाई नै मारिदिने कि आमालाई ट्रिट गर्ने? ती आमालाई के न्युट्रिसन्स पुगेन त्यो न्युट्रिसन्स खुवाउने कि यिनले अपाङ्ग बच्चा जन्माइन्?
अनि त्यो चिजलाई तपाईँले गोबिन्द केसीलाई लगेर अदालतमा मानहानिको मुद्दा हालिदिएर के पाउनुहुन्छ?
होइन, पाउने कुरा होइन। नेपाल राष्ट्र जोगिन्छ यहाँ, हाम्रो यहाँका इन्स्टिट्युटहरू जोगिन्छ होइन, यहाँ नेपाल राष्ट्रको इन्स्टिट्युटहरू जोगिन्छ, विश्वविद्यालयहरू जोगिन्छ।
कसरी? नेपाल राष्ट्रको सङ्कट चाहिँ कहाँबाट आयो यहाँभित्र?
गोबिन्द केसीले के भने, आज चिकित्सा आयोग चल्ने हो भने भोलि कानुन आयोग बनाउनु पर्ला, इन्जिनियरहरूको आयोग बनाउनु पर्ला, पत्रकारहरूको आयोग बनाउनु पर्ला। के नेपालमा यस्ता आयोगहरू बन्दै जाने
आयोग बन्दा के बिग्रिन्छ?
हो? आयोग बन्दा के बिग्रिन्छ भने जो प्रधानमन्त्री आयोगको अध्यक्ष हुने जो सिस्टम छ, यहाँ अहिले हामी यो विश्वविद्यालयको कुरा गरौँ, विश्वविद्यालयको प्रमुख प्रधानमन्त्री हुन्छ, विश्वविद्यालयको तल अन्डरमा चाहिँ चिकित्सा यो आयोगको चाहिँ उपाध्यक्ष हुन्छ। यहाँ विश्वविद्यालय अन्तर्गत चल्नुपर्ने संस्थाहरूको प्रमुख हो प्रधानमन्त्री हुने भयो। त्यसकारण यहाँ विश्वविद्यालयको भिसीको अन्डरमा प्रधानमन्त्री बस्ने यस्ता सिस्टमहरू कोल्याप्स गर्नलाई जो योजनाबद्ध रूपमा ल्याइयो, बाहिरी रूपमा ठिक देखिन्छन्, तर नेपालका जो इन्स्टिट्युटहरू जो सिस्टममा जाँदैछ त्यसलाई कोल्याप्स गर्ने तरिकाले आयो, यो निकै खतरनाक छ।
तपाईँ घुमिफिरी नेपालको अदालतलाई कोल्याप्स गर्ने काम भइरहेको छ भन्न खोजिरहनु भएको छ।
अदालतलाई कोल्याप्स गर्ने होइन, न्याय क्षेत्र त पछिल्लो जोडी हो।
न्याय क्षेत्र नेपालको,
यहाँ पहिला विश्वविद्यालय सिद्ध्याउने गरी योजना आयो, अहिले चाहिँ सर्वोच्चमाथि जो प्रहार
हजुर, प्रहार शब्द याद गर्नु होला।
हुँदैछ हो, सर्वोच्च अदालतमाथि
कुन आधारमा प्रहार भन्दै हुनुहुन्छ, के ब्याकग्राउन्ड्सहरू राखेर प्रहार भन्दै हुनुहुन्छ, प्रस्ट्याउनुहोस् त।
यो सिधै देखिन्छ। सर्वोच्च अदालतले नेपाल राष्ट्रको पक्षमा जो निर्णय गर्यो, महाकाली सन्धिलाई यो अवैध राष्ट्रघाती छ भनेर उसले अनुमोदन गर्न दिएन। अरुण पहिलो दोस्रो तेस्रोलाई रोकिदियो। यदि सर्वोच्च अदालतले बेमानी गर्थ्यो भने यो नेपाल राष्ट्रको सम्पत्ति आज विदेशीको हातमा गइसक्थ्यो
अहिले सन्दर्भ ती थिएनन् नि त।
थिए हो। यो कुरा, यो पाइपलाइन के उसो भए योभन्दा पहिला गोबिन्द केसीले अख्तियारका प्रमुख लोकमान सिंह कार्कीमाथि प्रहार गरे, के आज अख्तियार सच्यो?
लोकमान सिंहले गोबिन्द केसीमाथि प्रहार गर्न लागेका थिए, गरिरहेका थिए नियोजित रूपमा।
ठिक छ, अनि यसमा दुई मत भएन, भ्रष्टाचारको विषय छानबिनमा दुई मत भएन। अर्थात् गोबिन्द केसीले लोकमान सिंह कार्कीमाथि प्रहार गरेर उनी त ब्याक भए, सरकारले कारवाही गर्यो।
जनमतले बलियो भएको मान्छेलाई गएर चलाउन जानुहुन्न सर, सोच्नुपर्छ।
यो कुरा गलत हो। किन गलत हो भने अहिले पनि भने मैले नतिया
शुद्ध जनमत पाएको मान्छेलाई डर के को? गोबिन्द केसीलाई आजको दिनमा लोकमान सिंहसँग डराउनु पर्ने सायद नेताहरूलाई होला, जसले चन्दाबाट पार्टी चलाउँछन् र चन्दा लुकाउँछन्।
यहाँ
गोविन्द केसीलाई डर के?
इस्यु के हो भने यहाँ प्रहार
अभिगति कसको खराब भयो त्यो लडाइँमा?
होइन, यहाँ इस्यु उनको होइन होइन होइन, यहाँ
अभिगति कसको खराब भयो? के लोकमानलाई गोविन्द केसीले हराए या जसले नियुक्त गरे त त्यसैले स्याक गरे?
गरे त यहाँ इस्यु उठाउनु मात्र, गोविन्द केसीले इस्यु मात्र उठाउँछन्, उनलाई रिजल्टसँग मतलब छैन। मैले भन्न खोजेको यहाँ लोकमान सिंह कार्कीलाई हटाए अख्तियार सचिन्न।
हजुर।
आज अदालतमा गोपाल पराजुलीको जो नाम छ, जो आयो, यो अदालतभित्रका भएका भ्रष्टाचारहरूका विषय अर्को पाटो हुन्, त्यो अर्को विषय हुनसक्छ। त्यसले गर्दा हाम्रो भनाइ के हो भने अख्तियारभित्र भएको, अदालतभित्र भएको भ्रष्टाचारको विषय उठ्नुपर्छ। यो 3 करोड नेपाली जनताले आन्दोलन उठाउनुपर्छ, एउटा विषय भयो। तर नेपालको सिस्टम कोल्याप्स गर्ने गरी आज गोविन्द केसीले प्रमाणित गर्न सक्छन्, उनले गोपाल पराजुलीको जो नागरिकता पेश गरे, त्यो नागरिकतामा उनी छानबिनको मुद्दा उनले हाले। छानबिनको मुद्दा हाल्ने बित्तिकै गोविन्द केसीले के भने, उनी भ्रष्टाचारी हुन्, उनी 2 नम्बरी हुन्, उनी डुप्लिकेट नेपाली हुन्, उनले गरेका निर्णय म मान्दिनँ भने निवेदन हाल्ने बित्तिकै यो अधिकार उनलाई कसरी थाहा भयो कि नागरिकताको छानबिनको मुद्दा हाल्ने बित्तिकै 3 डुप्लिकेट हो भन्ने कुरा उनलाई कसरी थाहा भयो? यो राज्यले प्रमाणित गर्नु पर्दैन। त्यसकारण यहाँ प्रश्न देखिन्छ, उनी कसैका योजनामा सर्वोच्च अदालतलाई सिद्ध्याउन अहिले लागि परेका छन्, यसलाई चिर्नुपर्छ।
अब यो केसमा, यो प्रकरणमा त प्रकरण 2 गोविन्द केसीकै आफ्नै 3टा नागरिकता निक्ल्यो होइन र?
हो, देखियो
अब भनेपछि के भन्ने, नेपालको नागरिकता सिस्टममै एरर छ भन्नु पर्यो।
हो, यो होइन समस्या, नागरिकतै होइन समस्या, यिनीहरूको प्रतिशोधको राजनीति
यस, इगो।
हो, इगो। यो जो हामी 7 सालदेखि भोग्यौँ, हामीले प्रतिशोधको राजनीति गर्नु हुन्थेन। यो प्रतिशोधको राजनीतिले एउटा शक्ति पावरमा आउने बित्तिकै अर्को शक्ति त्यहाँ चाहिँ जो हिर्काउने र नेपाल राष्ट्रलाई कमजोर बनाउने जो खेल सुरु भयो त्यसकै कडी हो कि गोविन्द केसी र सुशीला कार्की, गोपाल पराजुली आज शेरबहादुर देउवा सभापति, विद्यार्थी सङ्गठनको सभापति हुँदा उनीहरू एउटै कमिटीमा थिएनन्, यिनीहरू चिन्दैनन्, थाहा छैन। गोविन्द केसी आफ्नो नागरिकताको इस्यु आउँदा चाहिँ यो मानवीय त्रुटि हुने, अरू कसैको गोपाल पराजुलीको मात्र नहुनु, भोलि तपाईँ मेरो पनि होला। यो 2031 सालभन्दा पहिलाका नागरिकता हाम्रो नागरिकताको पछाडि सबैको यस्तै हुन्थ्यो, वर्ष लेखिन्थ्यो। त्यो इस्युलाई लिएर के राज्य संविधानमाथि प्रहार गर्ने? ल प्रश्न उठाउँ यहाँ, गोपाल पराजुली जो प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीशले कुन राष्ट्रघाती निर्णय गरेर पेश गरौँ? यहाँ
अब त्यसो भए यो इगोको कारण के त?
इगोको कारण
त्यसका केही कारण त होला नि।
होला, हामीले देखेको कारण प्रष्ट भनेका छौँ। गोविन्द केसीका पछाडि जो ब्याकग्राउन्डका मान्छेहरू छन्, यिनीहरू युरोपियन युनियनहरूले पछिल्लो चरण नेपालमा जो नयाँ इस्यु लिएर छिरेका छन्, उनीहरू तराईमा हस्तक्षेप गर्न सफल भइसके है।
So very seriously, very seriously you are indicating the name of the European Union in a intervention in a Nepali.
Very seriously मैले yes म भन्दैछु
यो अदालतमा को विषयमा जोड्दै हुनुहुन्छ।
हो,
Do you know how serious allegations that you are going to make?
Yes म भन्दैछु, कर्णाली, आज कर्णालीको इस्यु छ, महाकालीको इस्यु रोकिया छ, अरुण तेस्रोको इस्यु रोकिया छ, यस्ता कैयौँ हाम्रा राष्ट्रवादी मुद्दाहरू सर्वोच्चले रोकेको कारणले गर्दा यो उनीहरू फुत्काउन चाहन्छन्।
European Union
यो यहाँ धर्मको कुरा त छ, इस्यु आउनै बाँकी छ। अहिले त नेपाली जनता चाहिँ अहिले नेपालको जो धर्मनिरपेक्षताको विषयमा जो बल्ल आवाज उठाउँदैछन्, यहाँ भोलि धर्मको इस्युहरू आउँछन्। अहिले यो राजनीतिक विषयवस्तु अर्को होला। त्यसकारण अहिले उनीहरूको प्रमुख इस्यु जो हाम्रो सर्वोच्च अहिले बचेको छ, यो सर्वोच्चमाथिको प्रहार गोविन्द केसीलाई यहाँ लोभ्याइएको छ। सम्भावित अबको 5 वर्षपछिको राष्ट्रपति या प्रधानमन्त्री भनेर जो लोभ्याइएको छ उहाँ बिचरा फस्नु भएको छ। त्यसकारण यहाँ अदालतलाई भत्काउने उद्देश्यका साथ आएको छ, उहाँलाई रिजल्टसँग मतलब छैन। त्यसकारण यस्ता चाहिँ साना साना कुराहरू, प्रतिशोधको राजनीतिहरू, नागरिकताको कुराहरू। ल प्रश्न उठाउँ, गोपाल पराजुली प्रधान न्यायाधीश भइसकेपछि उहाँका राष्ट्रघाती त्रुटिहरू के भए, उहाँले के निर्णय गर्नुभयो? के राष्ट्रघाती निर्णय उहाँले गर्नुभएछ, सर्वोच्चले गर्नुभएछ भने पनि सर्वोच्चले कुनै गरेछ भने हामी जाने नियामक निकाय कहाँ?
उहाँलाई त मिडियामाथि डाइरेक्ट अट्याक गरिदिनु हो
होइन, यो उहाँले गरेको होइन नि, सर्वोच्चले गर्यो, उसले खोज्यो, त्यो प्रमाण पेश गर।
सर। नेपालमा अहिले अदालतसँग रिलेट भएर धेरै कुराहरू भइरहेछन्।
हो
आज भर्खरै मन्त्रीमण्डल गठन भएको छ र अर्थमन्त्री जो हुनुभएको छ उहाँलाई अदालतले त्यो प्रकरणलाई नै स्टे अर्डर लगाएको थियो।
हो हो,
गोविन्द केसीलाई के मानहानीको मुद्दा हाल्नुहुन्छ sir?
होइन,
There are so many faces है। अब मानहानीको मुद्दा हाल्ने आँट भए त
त्यहाँ म त्यहाँ मात्र होइन, योभन्दा पहिलो सरकार नेपाली काङ्ग्रेसको सरकारले आज 3 नम्बर प्रदेश प्रमुख को तोक्यो? अङ्गीकृत नागरिकताधारी अनुराधा कोइराला कसरी पेश गर्यो? हुन्छ यो? यो एउटा गोविन्द केसीको अहिले हट इस्यु, गोविन्द केसीको मात्र यो राज्य सिस्टममा समस्या छ। त्यो समस्या भनेको नेपालीहरू एकजुट भएर त्यसलाई चिर्ने कि विदेशीको सहायतामा चाहिँ झन् विदेशीहरू यहाँ भित्र्याउने?
भनेपछि अदालतमा युरोपियन युनियनले नियोजित रूपमा 5 वर्ष 10 वर्ष स्ट्राटेजीमा काम गर्दैछ भन्ने यहाँको तर्क।
योजनाबद्ध रूपमा यो लास्ट लास्ट हो, यो लास्ट लास्ट हो।
यो लास्ट यो ब्रेक थ्रुपछि के पाउँछ त युरोपियन युनियनले? धर्ममा कुरो पुऱ्याउँदै हुनुहुन्छ तपाईँ।
धर्ममा मात्र होइन, नेपालको चाहिँ राष्ट्रिय उत्पादन सम्बन्धका जति पनि छन्, राष्ट्रिय हाम्रा सम्पत्तिहरू छन्, त्यो नेपाल राष्ट्रले यदि उनीहरू यहाँ हाबी भयो भने हाम्रो सिद्धिउँछौँ, हामी सिद्धिन्छौँ।
यत्रो हाम्रो छिमेकी भारत र चीन हेरेर बसिरहेको हुनसक्छ कि भइरहेछ हातमा हात धरेर बस्ने स्थिति।
होइन, बिच उहाँहरूको आफ्नो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन होला, यो हाम्रो विषय हो। यहाँ अहिले नेपालीले निर्णय गर्ने भनेको भारतले के गर्दैला, चिनले के गर्दैला भन्ने होइन, हामी राष्ट्रवादी नेपालीहरू के गर्छौँ।
नागरिकताको कुरो त डाइभर्ट भएर इन्डियासँगको हाम्रो यो अङ्गीकृत नागरिकता आदि इत्यादिमा यो सङ्ख्यात्मक रूपमा त भारतको इस्यु मुद्दामा हामी कन्फ्युज छौँ, त्यहीँनिर प्रब्लम छ। नागरिकता बेचियो किनियो, बेच्ने को भए किन्ने को भए, कोही मुख्यमन्त्री होलान् जस्तो भए, कोही मन्त्री भए भन्ने चाहिँ गुनासाहरू छन्। तर ती चाहिँ सङ्ख्यात्मक रूपमा भारततिरको कुरोमा थियो। तपाईँले कुरो एकदमै अर्कै एरियामा लिएर जाँदै हुनुहुन्छ।
होइन, मैले गलत भनिनँ। अहिलेको इस्यु गोबिन्द केसीको इस्युलाई जोडे। उहाँका गलत कहाँ भयो भने जस्तो पूर्वाञ्चलमा बिएनसीले जो सेवा दिएको छ बिमारीलाई, पूर्वाञ्चलमा 29 लाख जनसङ्ख्या छन्, पूर्वका मान्छे सहरमा आउन सक्दैन, त्यो हस्पिटलले आज सम्बोधन पाएन।
हजुर,
यहाँ काठमाडौँको नेसनललाई उसको पूर्वाधार पुग्दैन, यसलाई रोक्नुपर्छ।
यी यत्रा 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 ठुला आफू कसैलाई माफिया भनिया छ, कसैलाई के भनिया छ, यत्रा पढे लेखेका, यत्रा मेडिकल डक्टरहरू, यति पढे लेखेका मान्छेहरू, पैसा भएका मान्छेहरू लिगल अप्रोच किन नगरिरहेको यो बाबा?
तर होइन होइन हो त,
अनि केही नभएर अब एउटा पोलिटिकल पार्टीलाई चाहिँ यत्रो ज्ञान भयो, देशका ठुला दुईवटा पोलिटिकल पार्टीहरूलाई चाहिँ ज्ञानै नहुने। अब तपाईँहरू जस्तो पोलिटिकल पार्टी, अब तपाईँहरूलाई चाहिँ यस्तो फेरि दिव्य ज्ञान आउने अनि तपाईँहरू चाहिँ राष्ट्र कल्याणको लागि अगाडि आउने, पत्याउने कसरी भने क्या सर?
होइन, हामीले त यो चुनाव मार्फत भनेकै छौँ नि, आजसम्मका पुराना सत्ताहरूले गरेका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू खारेज गर्छौँ भनेर हामी चुनावमा भाग लियौँ। यहाँ एउटा पार्टी एउटा गोबिन्द केसी मात्र होइन, अहिलेसम्मका सम्पूर्ण राज्य सत्ताले गलत गरेका छन्। तर गलत गरेको कुरालाई हामी नेपालीले सुधार्ने कि थप विदेशी शक्तिले यहाँ भित्र्याउने? हाम्रो राष्ट्रिय पुँजीपति लगानीकर्ताहरूलाई हामीले चाहिँ कोल्याप्स गर्ने कि विदेशीलाई भित्र्याउने भन्ने हो कि हामी राष्ट्रिय पुँजी विकास गर्नु पर्दैन? अघि मैले भनेको यहाँ बच्चा अस्वस्थ जन्मिने आमा मार्ने कि आमालाई ट्रिट गर्ने हो? त्यसकारण बिएनसी होस् या नेसनल होस् या पिपुल होस्, मलाई थाहा छैन, कानुन पुरा गरे पनि तिनीहरूलाई सम्बन्धन दिनुपर्छ। यहाँ निश्चित कोटा काठमाडौँमा मात्रै होइन, एक दुईवटा तिनवटा मात्रै होइन, यहाँ सयौँ हजारौँ मेडिकल कलेजहरू खोल्नुपर्छ। आज इन्डियाबाट वार्षिक 60,000 मान्छे बाहिर पढ्न जान्छन्, नेपालीहरू मात्रै वार्षिक 5,000 भन्दा बढी चाहिँ बाहिर मेडिकल शिक्षा लिन जान्छन्। के यो कोटाको कारणले गर्दा आज मेरो दाजुभाइहरू दिदीबहिनीहरू पढ्न नपाउने? हामी कहाँ पढ्न कहाँ जाने? अनि यहाँ रसिया पढेर आयो, चिन पढेर आयो, हाम्रो क्षमता त यो बङ्गलादेश पढेर आयो, हामी 90% फेल हुन्छौँ मेडिकल काउन्सिलले चाहिँ एक्जाम लिँदाखेरि। तर नेपालका जो प्राइभेट सेक्टरका अहिले जो मेडिकल शिक्षा दिइरहेका छन् त्यहाँ 78% पास भएको छन्। यो आज दक्षिण एसियाको चाहिँ मोडल छ नेपाल। यस्तो ठाउँलाई चाहिँ कोल्याप्स गर्ने गरी जो अगाडि गोबिन्द केसी बढे
सर खोल्नुहोस् मेडिकल कलेज देशभरि नै खोल्नुहोस्, संसारभरिको विद्यार्थी लिएर आएर पनि पढाउनुहोस्, तर त्यसको एउटा के नर्म्स होला।
खोल्नुपर्छ, पढाउनु पाउनुपर्छ।
90s यो जुन सोभियत रुस विघटनपछि त्यो क्षेत्रमा जसरी मेडिकल कलेजलाई ओपन अप गरिएको थियो इन्टरनेसनल स्टुडेन्टलाई, तिनीहरूको हविगति याद छ सर?
हो हो छ।
के भए?
होइन, त्यहाँको सिस्टम त्यो रसियाले जान्ने कुरा भयो। आज नेपालको प्रमाणका साथ भन्छौँ हामी, आज नर्सिङ कलेजबाट उत्पादन भएका नर्सहरूको युरोप र अमेरिकामा कति माग छ? हाम्रो नेपालको चाहिँ जो चिकित्सकहरू आज विश्वमा गुणस्तर किन आए?
एउटा बेसिक मिनिमम स्ट्यान्डर्ड राखेर निकालेको थर्ड डिभिजन इन्डियन जसले इन्डियामा एडमिसन पाउँदैनन् तर पैसा छ तिनीहरूलाई क्याटर गर्छु भनेर बिलो स्ट्यान्डर्डमा खोल्ने तयारी भइरहेको, इन्टेन्सनल कामहरू भइरहेकोमा अब्जेक्सन उठाउँदाखेरि तपाईँहरूलाई यत्रो मुटु पोल्ने किन?
होइन, अब्जेक्सन ठुलो कुरा हो कि रिजल्ट ठुलो कुरा हो? हामीले रिजल्ट हेर्नु परेन होइन?
उदाहरण यति धेरै नेपालका भइरहेका मेडिकल कलेजहरूले गरेको माल प्र्याक्टिस एउटा बन्दै नबनेको, कम्प्लिट नभएकोले पाएको स्वीकृति यसोभन्दा अगाडि के जाने सर?
होइन, यो त राज्यको गल्ती हो नि। राज्यले आफ्नो नियमन गर्न सक्दैन भने राज्यमाथि प्रश्न उठाउने
अनि गोबिन्द केसीले चाहिँ बोल्नु नपाउने। गोबिन्द केसी चाहिँ युरोपियन युनियनदेखि लिएर सबैजनाले इन्जेक्सन लगाएर नेपाल विरुद्धमा नेपाली सोइलमा पैदा गरेको मान्छे।
गलत। यो मापदण्ड पुरा नगरेको कलेजलाई दिनुहुन्न, यसमा गोबिन्द केसीको माग ठिक छ, तर मापदण्ड पुरा गरेकोमा चाहिँ उहाँलाई किन आपत्ति? कि पुगेन भन्नु पर्यो। आज यो मेडिकल कलेजमा यो मापदण्ड पुगेन भनेर उहाँले भन्नु पर्यो नि त।
त्यसका त प्रोसेस होला नि, चाहिने र आउने मान्छेहरू अगाडि बस्नुपर्ने होला नि।
प्रोसेस छ नि। त्यही त यहाँ त नेपाल सरकारलाई दबाब दिएको कारणले गर्दा मापदण्ड पुरा भएका मेडिकल कलेजवालाहरू आज त म भन्छु हेर्नुहोस्, हामी त पूर्वाञ्चलको बिएनसी पनि घुमेर आयौँ, नेसनल मेडिकल कलेज पनि यहाँ काठमाडौँमा हेऱ्यौँ हामीले, वीरगन्जमा पनि हेऱ्यौँ, नोबेल पनि हेऱ्यौँ हामीले। उहाँहरूको भनाइ के छ, नेपाल सरकारले 10% विद्यार्थी निःशुल्क पढाउनुपर्छ भनेको छ एमबिबिएस, हामी 10 होइन, हामी 25% पढाउन तयार छौँ। हामी 2 सिफ्ट कलेज चलाउँछौँ, 2 सिफ्ट कलेज चलाउँदाखेरि 50% हामी चाहिँ अझ बढी नेपाली विद्यार्थीहरूलाई निःशुल्क पढाउन सक्छौँ। यहाँ हामी डक्टरहरू, विज्ञहरू हामी यहाँबाट निकाल्न सक्छौँ। त्यसकारण जति धेरै हामीले पढाउन पायौँ नेपाली जनताका त्यति बढी गरिबका छोराछोरीले बल्ल एमबिबिएस पढ्न पाउँछ भनेर उहाँहरूको दावा छ। के उहाँहरू आज राष्ट्रिय पुँजीपतिको रूपमा यदि मेडिकल शिक्षामा लगानी गर्छु भन्दा उहाँहरूलाई लखेट्ने कि उहाँहरूलाई चाहिँ नेपाल सरकारको कानुन पुरा गरेर कलेज चलाउनु दिने? यहाँ त प्रतिबन्ध लगाइयो, समस्या यो भयो के।
मुद्दा चाहिँ के हो भने सर, सरसर्ती बाहिरबाट बसेर एउटा साधारण लेम्यानले, हाम्रो टेलिभिजन हेरिरहेका दर्शकहरूले पनि देखिया चाहिँ चित्र है, सामान्य मान्छेले, मैले धेरै मान्छेहरूसँग यो विषयमा लेम्यानसँग है, कमन नेपालीसँग कुरा गर्दाखेरि उहाँहरूले देखिया चित्र चाहिँ म यहाँहरूलाई सेयर गर्न चाहन्छु।
हो, प्लिज।
गोबिन्द केसीका एजेन्डा मुद्दामा केही गल्ती छैन। Health issue is a sensitive issue, सबैजनालाई हुनुपर्छ, दुर्गममा खोल्नुपर्छ, के गलत?
गलत छैन,
वामपन्थीको सरकार आउँदैछ, सिकाउनु पर्दैन, आफै गएर खोल्नुपर्ने हो। एक, त्यसमा कुनै गलत छैन।
ठिक छ, ठिक छ।
तर अब त्यो गलत, त्यो सही एजेन्डाभित्र मल प्र्याक्टिस कहाँनिर भइरहेछ भने मेडिकल माफियाहरू आफ्नो आफ्नो खेतीमा लागेका छन्, एउटा लेफ्ट र राइट मिलेर। त्योभन्दा माथि गएर यो भित्र पोलिटिकल वार भइरहेको छ between Nekapa UML and Nepali Congress. प्रयोग गोबिन्द केसी, हामफाल्न तयार बाबुराम भट्टराईदेखि रविन्द्र मिश्र, मौका पर्यो भने सबैलाई अन्ना हजारे चाहिएको छ, कसले युज गर्न सक्ने, एउटा क्यारेक्टर निष्कलङ्क छन् भनेपछि त्यसलाई प्रयोग गर्ने। लडाइँ यो एमाले भर्सेस कङ्ग्रेसका आफ्ना मेडिकल इन्भेस्टमेन्ट्सको ग्यारेन्टी हो सर। अस्तिको फोटो देख्नु भएको थियो नि, त्यो lunch meeting 1 to 1 Prachanda, त्यो कहाँ भइरहेको थियो, त्यसको म्यासेज के हो गोबिन्द केसीलाई दिया होला।
अहिले भनौँ न हामीले
र अब यो मौकाको फाइदा उठाउनलाई चाहिँ ज्ञान हाम्रो पार्टी नेपाललाई आयो।
म्यास
यहाँ हल्ला गऱ्यो भने त मिडियामा चान्स पनि पाइन्छ, आफ्नो आवाज बुलन्द हुन्छ, पपुल्यारिटी हुन्छ, टिआरपी बढ्ला होइन, त्यति होइन त सर।
होइन, माफ पाऊँ, यो विषय यहाँ कसैलाई लन्च र डिनर खुवाएको विषय ठुलो कुरा होइन। के भन्नु पर्यो, यहाँको मेडिकल सञ्चालकहरू जो जो छन् उहाँहरू 2 नम्बर पैसा, जसरी आज अजय सुमारीको विषयमा जसरी कुरा उठाएको छ, इलिगल्ली पैसा, त्यो इलिगल हो होइन, राष्ट्र ब्याङ्क थ्रु आएको छ, त्यो अर्को पाटो होला। त्यसै गरी नेपालमा जो मेडिकल सेक्टरमा लगानी गरिरहनु भएको छ उहाँहरूको स्रोत खोजौँ स्रोत, त्यसमा 2 नम्बरी छैन, के अरे अर्को बाटो छैन। तर यो प्रमाणित नगरिकन आरोपको लागि आरोप लगाउने मान्छेको घर जग्गा सम्पत्ति धितो राखेर चाहिँ 200-400 करोड लगानी राखेर नेपालमा म केही गर्छु भनेर जो लागेको छ उनीहरूलाई माफिया भनिहाल्ने, अनि नेपालीले कलेज खोल्दा चाहिँ माफिया हुने, अनि त्यही चिकित्सा विधेयकमा चाहिँ विदेशीलाई यहाँ ढोका खुल्ला, उनीहरूलाई चाहिँ क्राइटेरिया चाहिएन। आज के पूर्वको चाहिँ बिएनसी हाम्रो कर्णालीमा जो खुल्यो के गलत भयो? आज काठमाडौँका हामी नेपाली जनता के कर्णालीमा पढ्न जानुपर्ने, हामीले यहाँ पढ्न नपाउने, यहाँ फ्री कम्पिटिसन गर्न नपाउने, अनि यहाँ पढ्न नपाइसकेपछि हामी बाध्य बाहिर जानलाई बाध्य हुनुपर्ने। वार्षिक 5000 भन्दा बढी विद्यार्थीहरू 22 अरबभन्दा बढी पैसा सिद्ध्याएर पनि यहाँ चाहिँ गुणस्तरको शिक्षा पाइँदैन। जो नेपालमा गुणस्तरको शिक्षा छ योबाट वञ्चित गराउने हुन्छ। यो गोबिन्द केसी त्यहाँ मात्र होइन, अदालतमा प्रहार गर्ने, अदालतले भने पनि नमान्ने, उनले भनेका कुरा सम्पूर्ण ठिक हुनुपर्ने, यो देवत्वकरणको शक्ति कहाँबाट आएको छ?
अब यो फेरि पिक्चर एक नम्बर पिक्चर एउटा छ, दुई नम्बर पिक्चर अब गोबिन्द केसी चाहिँ यो सबै मेडिकलको नाममा लिएर उहाँ चाहिँ लङ टर्म भिजन प्लान राखेर अदालतलाई हान्छु भनेर लागिरहनु भएको रहेछ होइन 14औं आन्दोलनसम्म।
हो, अदालतमा अहिले अदालतमा आइपुगेको छ। यो अदालतको केस सिद्धिएपछि उहाँको अर्का इस्यु आउँछ। उहाँको त पाइपलाइन छ, नेपालको राज्य सत्तामाथि प्रहार गर्ने पाइपलाइन छ। त्यो पाइपलाइन के के हुन्छ हामी ध्वस्त पार्दै जान्छौँ। हेरौँ, अदालतमाथिको कुनै पनि कुरा उहाँ हामी सफल हुन दिन्नौँ। हामी राजनीतिक आन्दोलनबाटै जान्छौँ। यो राजनीतिक विषय बनाउनै पर्छ, इभन हुँदैन थियो। यो नेपालको प्राज्ञहरूले मुद्दा उठाउनु पर्थ्यो। यो हाम्रो पूर्व महाधिवक्ता युवराज सङ्ग्रौला डाक्टर साहबले त भन्नुभयो, हामीले पनि आह्वान गऱ्यौँ, प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई पनि भन्यौँ, यो प्राज्ञ क्षेत्रबाट आउनु पर्यो, ठिक हो कि बेठिक हो, कहाँ गइरहेछ, नेपाललाई कहाँ लगिँदैछ, नेपालको राज्य संयन्त्रलाई किन कमजोर बनाइँदैछ, गोबिन्द केसी कसरी परिचालित भयो या के हो?
त्यसमा जुडिसियरीमाथि युरोपियन युनियन नै तपाईँले भन्नुभयो या अन्य कुनै इन्भिजिबल फोर्स छ जसले यसलाई विक बनाउन चाहिरहेछ भन्यो भने त्यसको टाइमिङ, त्यसको रिजन के त?
यस,
यो टाइमिङ किन, रिजन के, अचानक किन अदालत कन्ट्रोभर्सी कन्ट्रोभर्सी कन्ट्रोभर्सीमा देखिन्छ?
फेरि पनि यसमा
त्यहाँ त गोबिन्द केसी मात्र होइन, प्राइम मिनिस्टर प्राइम मिनिस्टर्स नै भइरहेछन् नि होइन?
होइन छ, यसमा त हो
शेरबहादुर देउवा अगेन्स्ट अदालत, अब अहिले नयाँ नियुक्ति करिब करिब त्यही देखिया छ।
हो यो प्रक्रिया मुख्यतः नेपालमा 2007 सालभन्दा पछि हाम्रो दक्षिण हाबी भएको छ। अहिले दक्षिण अलिकति बरु आफू सेफ, उसले आफूलाई हाम्रो गल्ती भयो भन्ने कुरा उसले स्वीकारेको छ र नेहरू डक्ट्रिनलाई उसले छोडेको देखिन्छ बीजेपीले है। त्यसपछि अहिले यहाँ पश्चिमा किन हाबी भयो त भन्दा मूल कुरो पश्चिमा शक्ति भनेको चीन र भारतकै कारण हो। मुख्यतया चीन, नेपाल भूमि चीनमा प्रहार गर्नको लागि उर्वर भूमि छ, अहिले पनि पश्चिमाको लागि यो प्लेटफर्म 2007 सालदेखि छ। त्यसकारण यो प्लेटफर्म सुरक्षित गर्न चाहन्छ। उसले कति यहाँ हिर्काउन सक्यो र हामी नेपाली जो हामी बुद्धिजीवी भन्छौँ, जो राजनीतिक पार्टी हामी नीति बनाउँछौँ, हामी कति बचाउन सक्यौँ यो अर्को पेज हो।
यो यसो हो भने त जति पनि हाम्रा पोलिटिकल लिडर्सहरू अहिले जुन घटना भइरहेछ त्यसले त धेरै ठुलो सेटब्याक गर्ला, जानेर नजानेर।
त्यसकारण आजसम्म त नेपाल बचाएकै हो गरी। त्यही त हाम्रो अहिलेका लिडरहरू पनि फसेरै आएको हो नि। उहाँहरू यहाँसम्म आउनको लागि त कसै न कसैद्वारा परिचालित भए। इभन हाम्रो आरोप, हामीले देखेको कुरा के हो भने काङ्ग्रेस, एमाले, माओवादी स्थापित पार्टीहरूमा चीनका शक्ति, दक्षिणका शक्ति र युरोपियन शक्तिहरूका गुट छन्। ती गुट
केपी ओलीजी तपाईँले भनाइको मतलब जानी जानी अदालतसँग स्ट्रेट कन्फ्रन्टेसनमा जाने बाटोमा हुनुहुन्छ भन्दै हुनुहुन्छ।
होइन, केपी ओलीलाई नलिउँ न, अहिलेको गठबन्धन सरकारले उसले राज्य व्यवस्थालाई सही तरिकाले लान्छु भन्ने उहाँको होला। यसमा कानुनी रूपमा कसरी पुरा हुन्छ, कानुनी रूपमा गलत भयो भने हामीले प्रश्न उठाउनुपर्छ। जस्तो हाम्रो आवाज त अहिले पनि उठाइरहेछौँ नि, उहाँले प्रतिनिधि सभाको शपथ नखाइकन जो प्रधानमन्त्री हुने चेष्टा गर्नु यो गलत छ त हामीले भन्यौँ। त्यस कारण यहाँ केपी ओली होइन, अहिलेको गठबन्धन सरकार, अहिलेको सरकारले लिने नीति के हुन्छ त्यो नीतिमा चाहिँ पश्चिमाहरू अथवा यता चीन अथवा भारत हाबी हुने गरी नीति बन्नुहुन्न, यसलाई रोक्नुपर्छ। यसको लागि नेपाली जनता नयाँ ढङ्गबाट आउनुपर्छ भन्ने हो।
अहिलेको गठबन्धन तपाईँले दुईचोटि प्रयोग गर्नुभयो शब्द, केपी ओली होइन, तपाईँको इन्डिकेटर पुष्पकमल दाहाल प्रचण्डसँग हो, who does have a very good relation with the
अनि गठबन्धन भनेपछि माओवादी केन्द्र र एमाले दुइटै आउँछ, उहाँहरू दुईटा बेगर यो सम्भव छैन। अहिलेको चाहिँ लिडर, यो देशको लिडर त्यो गठबन्धन भएको हुनाले यो गठबन्धनले लिने नीति के हुन्छ त्यो नीतिमा भर पर्छ
एमाले र नेकपा माओवादी केन्द्र युरोपियन युनियन, स्क्यान्डिनेभियन युरोपियन कन्ट्रीहरूसँग टिल्टेड भन्न खोज्नुभएको।
केन्द्र। अब त्यसरी त नभनौँ, यसलाई रोक्नुपर्छ। त्यहाँभित्र पनि छ, तर एउटै गुट मात्र छैन। त्यहाँ जस्तो एमाले, माओवादी, काङ्ग्रेसभित्र त्यहाँ विभिन्न गुटहरू जो हामीले पार्टीभित्रका गुट देख्छौँ त्यो गुट फरक फरक शक्ति, एउटै पार्टीभित्र तिनवटा शक्ति छन्।
यदि त्यो पार्टी त्यता टिल्टेड छ भने जसले चीनसँग सबभन्दा बढी निकट सम्बन्ध बनाउनेछु, ट्रेड रिलेसन बढाउनेछु, डिपेन्डेन्सी टुवर्ड्स the India घटाउनेछु, even a challenge produce गर्दछु इन्डियालाई भनेर भन्यो, जसलाई आज इन्डियाले यत्रो धेरै welcome, thank you, sorry गरिरहेको छ देखिने गरी, तपाईँले भनेको कुरा पत्याउने आधार के?
होइन, पत्याउने आधार भनेको त
अगेन्स्ट the चाइनाको फोर्ससँग मिलेको पार्टीलाई चाइनाले सघाउला?
होइन, यो त हामीले अहिलेसम्मको प्र्याक्टिस जो नेपाली जनताले भोगे यो प्रमाण हो, होइन।
देखे हजुर,
अब मूल कुरो त यो पार्टीहरूले लिने नीतिमा देखिन्छ। गठबन्धन सरकारले यो नीति तथा कार्यक्रमहरू आओस्, हेरौँ हामीले, यो हेरेपछि प्रश्न हुन्छ। हाम्रो कुरा के हो भने आजसम्म वैदेशिक शक्ति विभिन्न कारणले छिरे, यसको मूल कारण त नेपालको राजनीतिक पार्टीहरू नै हो। अब त्यसलाई छिर्न दिनुहुन्न, पुराना पार्टीहरूले त सक्दैनन् त्यो छिर्नलाई। त्यसकारण उहाँहरू अहिले तपाईँले भने जस्तो अलिकति पश्चिमा जस्तो, अलिअलि उत्तर जस्तो, अलिअलि दक्षिण जस्तो देखिन्छ। त्यो अर्को पाटो भयो। नेपाली जनताले नयाँ ढङ्गले आन्दोलन नगरिकन यो कुरा रोकिन्न। यसको लागि हाम्रो नयाँ पार्टी आएको हो। स्वास्थ्य क्षेत्र अहिले हाम्रो मूल गोबिन्द केसीमा हामी फोकस हुनु परेको कारण बरु चीन र भारतसँग त हामी पहिलादेखि लडाइँ लडेकै छौँ, उनीहरूलाई थेग्न सजिलो छ। पश्चिममा आयो भने हाम्रो संस्कृति, हाम्रो सांस्कृतिक जो कमजोरी हुन्छ यसलाई प्रहार गर्छ, यसलाई निकै गाह्रो छ। जब हामी सांस्कृतिक रूपले कमजोर हुन्छौँ आन्दोलन छेड्न निकै गाह्रो हुन्छ। कम्तीमा हाम्रा दक्षिण र उत्तरका साथीहरूले चाहिँ यसमा हस्तक्षेप गरेका छैनन् होला, उहाँहरूको सुरक्षाको लागि आफ्नो रणनीति नेपालमा होला, तर पश्चिमाहरूको निकै खतरनाक बिन्दु उहाँहरूको चीन र भारतलाई केन्द्रबिन्दु राखेर नेपाललाई खेल्ने रणभूमि जो बनाए यो खतरनाक छ। त्यसकारण धर्मको इस्यु यहाँ छिर्न दिनुहुन्न। यो धर्मको इस्यु छिराउनको लागि पश्चिमाहरू विभिन्न घुमाउरो बाटोबाट आएछन्, त्यसमा हामी सचेत हुनु पर्नेछ। यही आन्दोलन हो हाम्रो पार्टी नेपालको आन्दोलन।
अवश्य। दर्शकवृन्द, चर्चा सुरु गरेको थियौँ डाक्टर गोबिन्द केसी, त्यो प्रकरणलाई एनालाइज गर्ने चर्चा पुग्यो मेडिकल कलेजेस, मेडिकल माफियासम्म चर्चा बढ्यो, युरोपियन युनियन नेपालको जुडिसरी सिस्टमसम्म।
र चर्चा पुगिरहेको छ धर्मसम्म र चर्चा जारी नै छ। हामीसँगै रहनुहोला। पालो भएको छ एउटा छोटो विश्रामको।
डाक्टर गोबिन्द केसीको जन्ममिति नागरिकतामा 2013 असोज 27, एसएलसी प्रमाणपत्रमा 2013 माघ 24, सह प्राध्यापक बढुवाका लागि भरेको आवेदन फारममा 2013 मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि।
Welcome back. अर्नीको खबर विशेषमा म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट गोबिन्द बोहरा ब्रम्हाण्ड, हाम्रो पार्टी नेपालका केन्द्रीय संयोजक। हाम्रो चर्चा doctor Govind KC, medical issues, Govind केसीकै नागरिकता र त्योभन्दा माथि गएर आजका हाम्रा गेस्टले उहाँ उप लगाउनु भएको अदालतको मानहानिका मुद्दा, लगाउन लाग्नु भएको अदालतका मानहानिका मुद्दा र त्यहाँबाट तन्किँदै पुगेको कुरो युरोपियन युनियन इन जुडिसियरीमाथिको intervention, short and long term, धर्मका मुद्दाहरू र पेन्डिङ इस्युजहरू र प्रयोग भएका नेपालका पोलिटिकल पार्टीहरू, अहिलेसम्मका हाम्रा कुराहरू।
ठिक छ,
यो कोइन्सिडेन्स मान्नुपर्छ जस्तो लाग्यो क्या सर।
ठिक छ।
अहिले यो दुईवटा ठुलो नागरिकता प्रकरण चलेको छ, chief justice versus a very popular man called Govind KC. एकजनाको 4, एकजनाको 3, एकदम नेक टु नेक। एक वर्ष अगाडि तपाईँ टुडी खेलमा 140 दिन खुल्ला रिले अनसनमा हुनुहुन्थ्यो। सब्जेक्ट थियो शक्तिशाली न्यायिक नागरिकता आयोग, छानबिन आयोग गठन गर्नुपर्छ। कोइन्सिडेन्स नै भन्नु पर्यो। कहाँ पुग्यो त्यो त छोडछाड पारेर आफ्नो हिँड्नु भएको थियो, फेरि कहाँबाट यो पाउनुभयो, के समर्थन भयो, के इन्डिकेटर भयो, अचानक आज आइपुग्नु भएको छ।
होइन, यसको विषय हामी 140 दिनसम्म खुल्ला मञ्चमा बसिसक्दा पनि हामीले तत्कालीन सरकारलाई मागपत्र बुझाउनको लागि खोजेका थियौँ। हामी सडक सङ्घर्षमा थियौँ र हाम्रो मेन इस्यु आजभन्दा 2 वर्ष अगाडि विशेष गरी भारतले नेपालमा नाकाबन्दी लगाइसकेपछि भारतले नेपालमा जो हस्तक्षेपको नीति ल्यायो, नेहरू डक्ट्रिनको जो नीति ल्यायो, यो नीति निकै खतरनाक छ, यसलाई हामीले चाहिँ छेड्नुपर्छ भनेर जो अगाडि बढ्यौँ। यही बढाउने क्रममा हाम्रो निचोड रह्यो, भारतले नेपाललाई फिजीकरण बनाउँदैछ र फिजीकरण बनाउने जो उसको प्लान हो, यसको रक्षाको लागि त्यसलाई ध्वस्त बनाउने अस्त्र के हो भन्दा नेपालले अब नेपाल सरकारले शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ। त्यो नागरिकता छानबिन आयोग त्यसले 2020 सालभन्दा पछि को कसले नागरिकता कसरी पाए त्यो छानबिन गरिसकेपछि वास्तविक नेपाली र गैर नेपाली छुट्याउनुपर्छ र नेपालले ती गैर नेपालीहरू जो छ तिनीहरूलाई कारवाही गर्नुपर्छ र फिजीकरण हुनेबाट बचाउनुपर्छ भन्ने जो मागसहित हामीले तत्कालीन 27 बुँदे मागपत्रसहित तत्कालीन एमाले सरकारलाई दबाब दियौँ, मागपत्र बुझियोस् भने बुझेन। त्यो सँगै सरकार फेरियो, माओवादी केन्द्रको सरकार बन्यो। त्यो 140 दिनभित्रै माओवादी केन्द्रले पनि यो मुद्दा लिन मानेन, के अरे विज्ञप्ति लिन मानेन। नमानिसकेपछि हामीले चेतावनी दिँदै भन्यौँ, प्रधानमन्त्री कार्यालय घेराउ गऱ्यौँ, प्रधानमन्त्रीको चाहिँ निवास घेराउ गऱ्यौँ। त्यति गर्दा पनि नभइसकेपछि अब यो मुद्दा 3 करोड नेपाली जनतालाई बुझाउँछौँ। 3 करोड नेपाली जनताले नागरिकता छानबिन आयोग गठन गर्ने अवस्थामा सिंहदरबारमा यी पुराना पार्टी कोही पनि हुन्नन्। हामी जब सत्तामा आउँछौँ यी सम्पूर्ण कुरा गर्छौँ र नेपाललाई फिजीकरण हुनबाट बचाउँछौँ भन्ने इस्यु यतापट्टि थियो। तर अहिले आएर के भयो, नेपालको अलिकति स्थिर हुन खोजेको राज्य व्यवस्था जो छ, हामीले आशा गरेका थियौँ अहिले चुनावपछि यसलाई त नागरिकताको इस्युलाई गलत ढङ्गले कसले उठाइदिए, गोबिन्द केसीहरूले उठाइदिए। किन उठाए? अघि पनि भनिसक्यो, प्रतिशोधको राजनीति।
गलत ढङ्गले भन्नाको मतलब
त्यसकारणले गलत भनेको यही हो नि, प्रार इस्यु हुनुपर्ने, बरु 60 लाखभन्दा बढी भारतीयहरूले नागरिकता पाएछन्, ती नागरिकता छानबिन गरौँ न बरु। म त गोबिन्द केसीलाई आह्वान गर्छु, आउनुहोस्, मेरो त रिक्वेस्ट, लडौँ।
त्यसलाई कहाँ रोक्नु भएको छ उहाँले?
कसलाई
त्यो तपाईँहरूले जुन उठाउनु भएको मुद्दालाई गोबिन्द केसीले आएर कोही रोकिदिनु भएको छ?
रोक्ने कुरा भएन, बचाउँ, राष्ट्र बचाउने कि नबचाउने। आज 60 लाख भारतीयले नागरिकता पाएको हो कि छानबिन गरौँ न, इस्यु उठाउँ न।
यो चारवटा नागरिकता छ भन्ने इस्युजले त्यसलाई कहाँनिर डिरेल गर्यो सर?
होइन, हाम्रो होइन रियल होइन, हाम्रो राज्य संयन्त्र त्यो बेलाको हाम्रो सिस्टम विकास हुँदाखेरि त्रुटि, सानो त्रुटि, मैले अघि पनि भने यसकै कारण, नागरिकताकै कारण गोबिन्द केसी पनि गलत भन्दिनँ म।
आरोप पनि एउटा
ठिक उहाँले भनेका कुरा उहाँलाई लाभ
अनि तपाईँहरूको मुद्दालाई चाहिँ के सेटब्याक लाग्यो भन्न खोजेँ कि अहिले ल दुईजनाको इगोकै लडाइँ भयो अरे।
होइन होइन, हाम्रो त हामी त निरन्तर अब हामी तराईमै केन्द्रित छौँ। अहिले हाम्रो नागरिकता छानबिनको मुद्दा सिद्धिएको छैन, हामी त यसमा अगाडि निरन्तर बढाउँदैछौँ र भन्दैछौँ। अघि पनि मैले भने अनुराधा कोइरालाका नागरिकता छानबिन हुनु पर्यो, उपेन्द्र के अरे हाम्रो राजेन्द्र महतका नागरिकताहरू छानबिन हुनु पर्यो। तराईमा जो पोलिटिकल लिडरहरू जो छन् उनीहरू इन्डियाबाट पछिबाट बसोबास गरेर आएका जो जो लिडरहरू छन् त्यहाँका स्थानीयले अब मुद्दा हाल्दैछन्।
अवश्य त्यसमा त कुनै डाउटै छैन, गर्न सक्ने आँट भएको नेता प्रधानमन्त्री हुनु पर्यो। सम्भवतः केपी ओलीजीले अब त्यो गर्नु होला, यत्रो म्यान्डेट लिएर जानुभएको छ, त्यहाँ शङ्का गर्ने ठाउँ छैन नि, गर्न पनि त दिनु पर्यो नि।
छैन होइन, उहाँले मागपत्र त लिनु भएन भने माओवादी केन्द्रले मागपत्र त
त्यो तत्कालीन अवस्थामा बलियो हुनुहुन्थेन, अब प्रयास गर्नुभयो भने त लिनु होला नि।
हेरौँ, यो कुरा उहाँलाई खुलमखुला तपाईँको टेलिभिजन अरण्यको टेलिभिजन मार्फत भनियो, यो कुरालाई उहाँले इस्यु उठाउनुहोस्।
यो त नेसनल इस्यु हो, यो नेसनल इन्टिग्रिटीकै इस्यु हुनाले यो प्रत्येक नेपालीले चाहने कुरो हो।
इभन होइन
नागरिकता नेपालीले नै पाउनुपर्छ, यो देशको नागरिकता जुन सिस्टम अनुसार हामीले पाउनुपर्छ त्यो हाम्रो अधिकार हो, राष्ट्रियता हो, त्यसको कुनै दुई मत छ।
होइन, यसमा मूल अहिलेका ठुला पार्टीहरू काङ्ग्रेस
तर अब यो लगेर गोविन्द केसीसँग जोडेर आफ्नो मुद्दा बलियो बनाउन खोजेको कि भन्ने मात्र है मेरो आरोप।
होइन होइन होइन, यो राष्ट्रिय इस्यु, नागरिकताको विषय राष्ट्रिय इस्यु हुनुपर्ने, राष्ट्र बचाउने कि नबचाउने हुनुपर्ने ठाउँमा गोविन्द केसीले नागरिकताको मुद्दाले लिएर झन् राष्ट्र कमजोर बनाउने बाटोमा जानुभयो, हाम्रो आपत्ति यहाँ हो।
खैर फेरि गोविन्द केसीमै फर्काउन चाहन्छु तपाईँहरूको लागि।
त्यसकारण होइन, यो विषय अझै क्लियर हुनुपर्छ।
गोविन्द, यस सर प्लिज। हजुर,
अहिलेका पार्टीहरूले गर्दैनन्, हामी अझ सङ्घर्ष किन गर्नु पर्यो त भन्दा यही पार्टीहरूले हो नि 2064 सालमा यी ठुला पार्टीहरूले निर्णय नगरेका भए, जन्मको आधारमा नागरिकता अर्को विषय छ हेर्नुहोस्, यो नगरेको भए आज 60 लाख भारतीयहरूले तराईमा नागरिकता लिन पाउँथे? पाउँदैन थिए। त्यसकारण यी पार्टीहरूले गर्नेवाला छैनन्। यसको लागि त हामी वैकल्पिक शक्तिको नयाँ पार्टीहरू आयो, नेपाली जनताले जो इस्यु दिए त्यो इस्यु आएको हो, त्यसकारण हामी थाकेका होइनौँ। हामी त भर्खर चुनावपछि नै औपचारिक रूपमा अगाडि आयौँ। अब हामी तराई छिर्दैछौँ। तराईमा हाम्रो अर्को अभियान छ, राष्ट्रिय झन्डा फहराउ अभियान छ, तराईबाट स्टार्टिङ भएको। तराईमा रैथाने तराई एकता परिषद पनि गठन भएको छ। तराईका वास्तविक शक्तिहरू अब त्यहाँका चाहिँ राजपूत, धिमाल, सत्तार, उराउहरू जो छन्, करिब करिब अब हरुवा चरुवालाई पनि इन्डियाबाट आएका भए पनि उहाँहरूलाई पनि लिन्छौँ। इभन उहाँहरूलाई इन्डियाबाट पछि आएकाहरूलाई राजनीतिक अधिकार दिनुहुन्न, त्योभन्दा बाहेक नागरिकता दिनुपर्छ भनेका छौँ। तर इन्डियाबाट आएकाहरू जो यहाँ पोलिटिकल रूपमा हस्तक्षेप गर्न आए
त्यो तपाईँहरूको लङ स्ट्राटेजिकल पोलिटिकल प्लान होला सर, त्यो गर्दै जानु होला।
हो, त्यसकारण मैले सिद्धेको छैन भनेको यो।
अब म चाहन्छु फेरि एकचोटि फर्किन गोविन्द केसीमा।
यस
तपाईँ इन्डिभिजुअल गोबिन्द बोहरा ब्रम्हाण्ड, तपाईँको नजरमा गोविन्द केसी गलत कि मेडिकल माफिया गलत?
होइन, यहाँ त गोविन्द केसी गलत पनि होइन, मेडिकल माफिया पनि होइन। हामीले माफिया कसलाई भनौँ, छानबिन गरौँ, उहाँहरूको निर्णय गलत कहाँ भयो त्यो गरौँ। त्यसकारण हाम्रो भनाइ कारण राज्य संयन्त्रका जो सिस्टमहरू छन् त्यसले गर्दाखेरि दुवैलाई गलत देख्ने चाहिँ इस्यु भयो। गोविन्द केसीले उठाएको बाहिरी माग ठिक छ, तर त्यसको भित्री आन्तरिक पाटो जो परिचालित हुनुभयो त्यो गलत छ भन्ने कुरा हो।
परिचालित हुनुभयो, परिचालित हुनुभयो, परिचालित हुनुभयो कि उहाँ बिक्नुभयो
उहाँ परिचालित हुनुभयो, उहाँलाई त्यो बिचरा उहाँलाई भन्नु पनि हुन्न, उहाँलाई यो इस्यु थाहा छैन, यो उहाँ होइन, उहाँ
भने के यत्रो बुझ्नुहुन्न? त्यत्रो पढालेखा मान्छे, त्यत्रो दुनियाँ थाहा भएको मान्छे म परिचालित भयो भन्ने अन्दाज हुँदैन कसैलाई?
यो त्यही देखिन्छ। किनभने अदालतमाथिको अहिले मैले प्रमाण पेस गरेँ,
सर यत्रो नागरिकताको इस्यु छ, यो देशका पोलिटिकल लिडरहरूलाई थाहा थिएन, थाहा छैन भन्न सकिन्छ, टेलिभिजन जर्नलिस्टलाई थाहा हुने, उहाँहरूलाई थाहा नहुने हुन्छ।
थाहा छ। त्यसकारण त भने उहाँहरूले यहाँसम्म विकास गर्नको लागि, एक किसिमको जनतामा अधिकार ल्याउनको लागि, निरङ्कुश राजतन्त्र हटाउनको लागि जो मुभमेन्ट गर्नुभयो त्यो मुभमेन्ट थाम्नको लागि विदेशीबाट सहयोग लिएको कारणले गर्दा उहाँहरूले चाहेर पनि यसलाई रोक्न सक्नुहुन्न।
नेपालको हरेक आन्दोलन चाहे त्यो दरबारले अगाडि इनिसिएट लियोस् या पोलिटिकल पार्टीले लियोस्, त्यो गएर दक्षिण र दिल्लीमा दुर्भाग्य थियो हाम्रो देशको, सहनै पर्नेछ आजसम्म।
हो हो, दक्षिण र दिल्लीमा छैन।
अब यो बदलिएको छैन, यो नियति कहिले बदलिन्छ?
यस हो,
अर्को तपाईँ भन्दै हुनुहुन्छ कि आउँदो strategically European Union American alliance नेपालमा इन्टरभेन्सन बढाउँदै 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 लगाएको छ, त्यसको खतरा सायद नेपाललाई भन्दा बढी चिन र भारतलाई होला, उहाँहरू आनन्द।
हो छ, भारतलाई होला
त्यसो भए फेरि अर्को तर्क पत्याउन गाह्रो, या उहाँहरूले केही मेजर लिनुभयो भने राष्ट्रियता हाम्रो जाने होला।
त्यो होइन,
यत्रो कुरो नेपालका नेसनल लिडरहरूलाई चाहिँ थाहा छैन।
थाहा छ, उहाँहरू फस्नुभयो, हामी त भन्छौँ उहाँहरू चक्रव्यूहमा फस्नु भएको छ। त्यसकारण उहाँहरूले यसलाई सोच्नुपर्छ र चिन र भारतसँग हामीले कूटनीतिक सम्बन्ध राख्नु पर्यो। अघि भन्नुभयो जस्तो चिनलाई देखाएर भारतलाई तर्साउने, भारतलाई देखाएर चिनलाई तर्साउने कुरा होइन। यो बराबरको नीतिमा पञ्चशीलताको आधारमा हामीले परराष्ट्र नीति यदि तय गरेर जाने हो भने दुइटै देशको सहकार्यमा त्रिदेश मिलेर पश्चिमा शक्तिलाई हामीले रोक्न सक्नै पर्छ र पूर्वीय देश अबको केही वर्षपछि पश्चिमाहरूको जो साम्राज्यवादी जो उनीहरूको एउटा चरित्र छ त्यसलाई ध्वंस गर्न अगाडि बढ्नै पर्छ। यहाँ चीन, भारत र नेपाल सहकार्य गरेर अगाडि जानुपर्छ, यो आवश्यकता हो। तर अहिलेको लिडरहरूले चाहिँ किन सकेनन्?
अनि के नेपालमा यो सम्पूर्ण एजेन्डाको लागि गोविन्द केसीलाई सबैले फन्डिङ गरे या युज गरे मात्र गोविन्द केसी, त्यही मात्र अल्टिमेट प्रब्लम?
एकछिन यिनीहरूले के सबैले होइन, उहाँलाई मैले अहिले पनि भने सर्वोच्चलाई कमजोर बनाउनु, सर्वोच्चको निर्णय नमान्नु उहाँले गर्नु हुँदैन। उहाँ सर्वोच्च कानुनभन्दा माथि हुनुहुन्न, होइन भने होइन, धेरैले नमान्न, माओवादीले पनि मानेन नि।
धेरैले नमानेका छन् सर।
52 सालमा जनयुद्ध गर्दा त सरकार विरुद्ध ऊ प्रहार भयो नि, गर सरकार विरुद्ध प्रहार गर्न पाइयो, तर यहाँको सिस्टमभित्र प्रहार गर्न पाइन्छ के? कानुनभन्दा माथि कोही हुन्छ भने उहाँले चाहिँ सरकारी जागिर खाने, टिचिङ हस्पिटलभित्र राज्यले निषेध गरेको ठाउँमा चाहिँ अनसन बस्ने, त्यहाँ नेपाली जनताले चाहिँ उपचार पाउने अधिकार उहाँ वञ्चित गराउने, त्यहाँभित्र बस्ने, हामी त भन्छौँ उहाँले क्षतिपूर्ति समेत तिर्नुपर्छ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा इन्सिडेन्ट पनि धेरै भएको छैन, त्यति बेला तपाईँहरूलाई यत्रो ज्ञान आएको थिएन
होइन, यो त अहिले अति भर अब पश्चिमा शक्ति अहिले प्रवेश गरेको अहिले हो। योभन्दा पहिला गोबिन्द केसीको मागहरू ठिकै थियो, यसलाई हामीले चाहिँ अगाडि बढाउँदै लिएर गयौँ। तर उहाँले जब जब यहाँ नेपाली जो राष्ट्रवादी लगानीकर्ताहरू छन्, राष्ट्रिय पुँजीपतिहरूलाई माफिया देख्दै जाने, नेपालमा चाहिँ नेपाली जो इन्स्टिट्युटहरू छन् मेडिकल कलेज ध्वस्त गर्दै जाने, विदेशीलाई भित्र्याउँदै जाने, यसको विरुद्ध हो हाम्रो।
सर। आज मुद्दा हाल्छु भन्नुहुन्थ्यो, आजै ब्याक फ्रन्टमा आइसक्नु भएको छ, तपाईँहरूलाई के विश्वास गर्ने?
हाम्रो कारणले हो, यो अदालतको प्राविधिक कारणले यो भोलिसम्म डिसिजन आउँछ। भोलिसम्म डिसिजन आएन भने हामी राजनीतिक एटकमा जान्छौँ। हामीले त भनेका छौँ राष्ट्रघातीहरूलाई जनताले कारवाही गर्छन्। मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चाको पहिलाको माग यही थियो। अब पनि राष्ट्र र राष्ट्रियतामाथि खेलवाड गर्नेलाई जनताले कारवाही गर्छन्। हामीले त भनेका छौँ जनताले आवश्यक पऱ्यो भने सशस्त्र हतियार उठाउनुपर्छ। राष्ट्र र राष्ट्रियता बचाउने कुरामा कोही पनि 3 करोड नेपाली जनता पछाडि चुक्नुहुन्न, जुन कारणले आज हामी पछाडि चुक्यौँ। यस्तै तत्त्वहरू खेल्दै जान्छन्, नयाँ नयाँ इस्युहरू आउँदै गर्छन्। त्यसकारण हामी त भन्छौँ जनताले बाध्यात्मक रूपमा हतियार उठाउन नपरोस्, त्यसको नेतृत्व हाम्रो पार्टी नेपालले लिन्छ। हाम्रो योभन्दा पहिलाको मिसन सिन्धुलीगढीको उद्देश्य पनि त्यही थियो। हामी पुनः मिसन सिन्धुलीगढीलाई बिउताएका छौँ। राष्ट्र र राष्ट्रियता बचाउने क्रममा कताबाट पनि कम्प्रोमाइज हुन्न, यो नयाँ ढङ्गले अगाडि बढ्छ।
तपाईँहरूको यत्तिको जोस जाँगर कायमै रहोस्, सत्तासम्म पुग्नु जति बेला हुन्छ त्यति बेला पनि काम गर्नुहोला। छोड्दै जाने नेता चाहिँ नहुनुहोला, छोड्दै जाने राजनीतिक दल पनि नहुनुहोला। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यहाँ र यहाँको टेलिभिजन अरनिकोलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, यो हो अर्नीको खबर विशेष। अबका केही श्रृङ्खला हामी डाक्टर गोबिन्द केसी, नेपालको मेडिकल कलेज प्रकरण, मेडिकल माफियाको यसको भित्र कस्ता कस्ता खेल हुन्छन् त्यसलाई छुट्याउने प्रयास गर्दैछौँ। फ्याक्ट्स कम फर्स्ट, दुधको दुध पानीको पानी पार्ने प्रयास हो हाम्रो उद्देश्य। कसैलाई आरोप लगाउनु पनि रहने छैन, कसैलाई सर्टिफाइड गरिदिने पनि उद्देश्य छैन। जे हो जनताको सामु छर्लङ्ग लिएर आउने हो। कार्यक्रम निरन्तर जारी नै रहनेछ। अर्नीको टेलिभिजन हेर्दै गर्नुहोला। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
डाक्टर गोबिन्द केसीको जन्ममिति नागरिकतामा 2013 असोज 27, एसएलसी प्रमाणपत्रमा 2013 माघ 24, सह प्राध्यापक बढुवाका लागि भरेको आवेदन फारममा 2013 मङ्सिर 27। सामान्य त्रुटि या गम्भीर त्रुटि।